यसलाई यहाँबाट तपाईँहरूको यो मिडिया मार्फत म भ्रम छर्न चाहन्छु।
म भ्रम छर्न चाहन्छु।
कहीँ कतै कसैले प्रमाण त्यो लिखित रूपमा पनि छ, यस्तै होला भनेर मैले पहिले पनि समितिमा भनेको थिएँ। हुँदै त्यो घरमा चोरी भयो, त्यो घरको जिम्मेवार मान्छे तँ थिइस्, अनि घरमा आफै पनि जिम्मेवार मान्छे पनि हुने, घरमा चोरी हुँदाखेरि तेरो दोष हुँदैन। त्यतिखेरको समयमा विवाद नभएको समयमा आज विवादै विवाद या भित्री कुराहरू यस्तो रहेछन् भन्ने कुरा आएको सुविधाको कुरा गरेको होइन। अरूको प्रश्नको भारी कृपया नबोक्नु होला, त्यो गलत हो।
तर हिजो तपाईँ मिडियामा छँदा त फेरि तपाईँले भनेकै कुराहरूलाई फेरि सत्य मान्नुहुन्थ्यो नि त तपाईँले, अनि आज चाहिँ फेरि अरूले लेखेको कुरालाई किन असत्य मान्नुहुन्छ?
त्यो लेखेको नलेखेको भन्दा पनि तथ्य र प्रमाणहरूको आधारमा हुने कुराहरू हुन्। त्यस कारणले नमस्ते, के छ, आराम हुनुहुन्छ? के छ? नमस्ते, के छ, आराम हुनुहुन्छ?
पूर्व गृहमन्त्रीज्यू, एउटै संसदीय समितिमा 10 घण्टासम्म बयान दिनुपर्ने के आइलाग्यो तपाईँलाई यस्तो?
10 घन्टासम्म बयान दिनुपर्ने के आइलाग्यो भन्दा पनि त्यो त अवसर हो नि, आफूलाई लागेको प्रश्नहरूको सबै प्रश्नहरूको जवाफ दिन पाउने त्यो एउटा अवसरको रूपमा मैले लिएर आफूलाई लागेको कुराहरू जवाफ दिएँ। त्यो केही आइलागेन होइन, मलाई आइरहन्छ यस्तो
प्रश्न मात्रै सोध्ने काम लामो समय गर्नुभयो, उत्तर दिँदाखेरि अलिकति तपाईँलाई दिक्क लागेन? 50-51वटा क्वेसन भन्ने कुरो आयो।
लागेन मलाई, केही दिक्क लागेन, दिक्क लाग्ने कुरै भएन नि, झन् सबै कुरा स्पष्ट पार्ने कुरा भयो, त्यस्तो कुनै दिक्क लागेन।
जस्तै तपाईँ गृहमन्त्रीसँग असन्तुष्ट हुनुहुँदो रहेछ होइन, खास चाहिँ किन असन्तुष्ट हुनुभयो तपाईँ?
त्यो तपाईँलाई कसले भने म गृहमन्त्रीसँग असन्तुष्ट छु भनेर? तपाईँले कुनै पत्रिका पढ्नु होला होइन?
जिबी राईलाई पक्राउ गर्न सक्नु भएन आइरहेको थियो।
यही समस्या छ, कुनै एउटा पत्रिकाले भनेको कुरालाई तपाईँ प्रश्न बनाउनुहुन्छ, त्यो गलत हो। यस्तै होला भनेर मैले रेकर्डिङ राखेको छु, भ्रम छाप्नु भएको छ उहाँहरूले, त्यो प्रसङ्ग न कहीँ उल्लेख छ न नाम लिएको छु, त्यो गलत भ्रम उहाँहरूले छाप्नुभयो, यही भ्रमलाई निरन्तरता दिइरहनु भएको छ, त्यो गलत हो। तपाईँले अरूको प्रश्नको भारी कृपया नबोक्नु होला, त्यो गलत हो।
तर हिजो तपाईँ मिडियामा छँदा त फेरि तपाईँले भनेकै कुराहरूलाई फेरि सत्य मान्नुहुन्थ्यो नि त तपाईँले, अनि आज चाहिँ फेरि अरूले लेखेको कुरालाई किन असत्य मान्नुहुन्छ?
त्यो लेखेको नलेखेको भन्दा पनि तथ्य र प्रमाणहरूको आधारमा हुने कुराहरू हुन्। त्यस कारणले अब मैले अहिले जे भने त्यसको त केही आधारहरू छन् नि त। म विभिन्न केसहरूमा आधारका आधारमा बोल्ने हो, समग्रतामा त्यसलाई हेऱ्यो भने त्यसको जवाफ हुँदैन। त्यस कारणले त्यो गलत हो, मैले गलत भनेपछि त्यसको प्रमाणै मसँग त अब त्यस्तै होला भनेर मैले आफूले पनि रेकर्डिङ त राख्नु पऱ्यो नि त।
जस्तो सभापतिज्यू, हजुरले
त्यस कारणले त्यो गलत हो, त्यो प्रसङ्ग गलत हो।
सभापतिज्यू तपाईँ प्रबन्ध निर्देशक हुनुहुन्थ्यो गोर्खा मिडिया नेटवर्कको होइन?
त्यो मैले गृहमन्त्रीलाई दोष लगाउने भन्ने कुरा गरेको कुरा गलत हो है। यसलाई यहाँबाट तपाईँहरूको यो मिडिया मार्फत म भ्रम छर्न चाहन्छु। त्यो कहीँ कतै कसैले प्रमाण त्यो लिखित रूपमा पनि छ, यस्तै होला भनेर मैले पहिले पनि समितिमा भनेको थिएँ कि यहाँ भ्रम छाप्छन्, आफ्नो स्वाद अनुसार छाप्ने चलन हुन्छ भन्ने भएर हुनाले त्यो गलत हो बिल्कुल। मैले त्यस प्रसङ्गमा गृहमन्त्रीको नाम लिएको या गृहमन्त्रीलाई दोष लगाएको कहीँ कतै कहीँ पनि छैन, स्पष्ट।
जस्तो सभापतिज्यू तपाईँले गोर्खा मिडिया नेटवर्क प्रणालीको प्रबन्ध निर्देशक रहेर काम गर्दै गर्दा आर्थिक रूपमा चाहिँ मेरो कुनै संलग्नता छैन, अध्यक्षज्यूले नै चाहिँ यो स्रोत जुटाउनुहुन्थ्यो, मलाई थाहा छैन भन्नुभयो। एउटा प्रबन्ध निर्देशक जस्तो चाहिँ जिम्मेवार पदमा बसेका व्यक्तिले यो कुरा भन्न सुहाउँछ?
हजुर,
पानी माथिको ओभानो बन्न मिल्छ?
त्यो भन्न सुहाउने कि नसुहाउने भन्ने कुराका प्रमाणहरू मैले समितिमा यथेष्ट पुग्ने गरी प्रस्तुत गरेको। त्यो सबैलाई लाग्ने कुरा भयो। आफू हुँदाहुँदै त्यो घरमा चोरी भयो, त्यो घरको जिम्मेवार मान्छे तँ थिइस्, अनि घरमा आफै पनि जिम्मेवार मान्छे पनि हुने, घरमा चोरी हुँदाखेरि तेरो दोष हुँदैन भने जस्तो तपाईँको प्रश्न हो यो। त्यसका आधार तथ्य प्रमाणहरू समितिलाई दिएको त्यस कारणले हो। समितिले त्यसकै आधारमा भन्ला किस कारणले, के के तथ्यले, के के कारणले त्यसमा मेरो संलग्नता छैन भन्ने कुरा त्यसैका लागि नै समितिले बनाएको, त्यसैका लागि तपाईँले भने जस्तो लामो बयानहरू भएको छ। ती तपाईँकै प्रश्नहरूको आधारहरू र प्रमाणसहित मैले प्रस्तुत गरेको हुँ, आफूलाई स्पष्ट पार्ने त्यो अवसरका रूपमा त्यस कारणले मैले लिएको भनेको।
भनेपछि त्यो बेलाको एकजना कर्मठ एकदम ऊर्जाशील पत्रकार चाहिँ यो आर्थिक स्रोत मेरो अध्यक्षले कसरी जुटाउँछ भन्ने थाहा नभई नभई मिडियामा आबद्ध भयो होइन? त्यही भनौँ होइन सभापतिज्यू?
कसरी फेरि भन्नु त?
जीबी राईको केसमा जस्तो तपाईँको अध्यक्षले स्रोत कहाँबाट जुटाउनु भएको छ भन्ने थाहा नभइकन तपाईँ चाहिँ हात हाल्नु भयो ग्यालेक्सीमा।
त्यो तपाईँ कसैको आम्दानीको स्रोत, कसैको आयको स्रोत हेर्ने विभिन्न निकायहरू छन्। त्यसलाई हेर्नुपर्ने कुराहरू, एउटा बुझ्नुपर्ने कुराहरू बुझेर हेरेर त्यतिखेरको समयमा विवाद नभएको समयमा, आज विवादै विवाद या भित्री कुराहरू यस्तो रहेछन् भन्ने कुरा आएको सुविधाको कुरा गरेको होइन। त्यतिखेरको बेलामा जे आफूलाई थाहा भएको थियो, जे देख्न सकिन्थ्यो, जे हेर्न सकिन्थ्यो, त्यो हेर्न सकेर त्यसका आधारमा गर्ने हो। र यसका लागि कसको सम्पत्तिको स्रोत के हो, कसको आयको स्रोत के हो, कसले कहाँबाट सम्पत्ति ल्याएको, त्यो सम्पत्ति सही काम गरेर ल्याएको कि गलत गरेर ल्याएको हो भन्ने कुरा हेर्ने राज्यका विभिन्न निकायहरू छन्।
होइन, हजुरले हात हाल्नुभन्दा अगाडि त त्यो बारेमा तपाईँले अनुसन्धान गर्नु पर्दैन।
त्यस कारणले त्यो निकाय
तपाईँ कर्मठ पत्रकार, त्यति बेलाको हाम्रो आदर्श व्यक्ति हो, तपाईँले हेर्नु पर्दैन।
हजुर मैले हेर्दाखेरि त्यतिखेरसम्ममा मेरो जानकारीमा आएका कुराहरू नभएका कारणले हेरेर जानेर बुझेरै गरेको। यो पनि त काहीँ कतै त्यति म त छोडेर गएको 1.5 वर्षपछि विभिन्न अनुसन्धानले जानकारी आएपछि थाहा भएको कुरा हो नि, त्यतिखेर थाहा भएको कुरा होइन। त्यतिखेर पनि आएको भए त्यतिखेरै तत्काल थाहा हुन्थ्यो। त्यस कारणले कतिपय कुरा जब जतिखेर उजागर हुन्छ त्यतिखेर हेरिन्छ, उजागर नहुँदाखेरि त्यसबारेमा थाहा नहुनु स्वाभाविक हो। तर सामान्य आम रूपमा त कसैलाई पनि थाहा थिएन नि त।
ग्लानी अथवा पश्चाताप छ कि छैन? जीवी राईसँग सङ्गत गरेकोमा ग्लानी पश्चाताप छ कि छैन आजको दिनमा तपाईँलाई?
जीवी राईसँग सङ्गत गरेकोमा एउटा गलत क्रियाकलापहरू भएको रहेछ भन्ने कुरा आज देख्दाखेरि अझ बढी ध्यान दिनु पर्थ्यो होला, अझ हेर्नु पर्थ्यो होला भन्ने कुराको महसुस त भइहाल्छ नि।
कमजोरी तपाईँले गर्नुभएको रहेछ, स्वीकार्नुहोस्।
हजुर,
कमजोरी त भएको रहेछ नि त हजुरबाट।
के कमजोरी भएको रहेछ?
जस्तो त्यति बेला तपाईँले अनुसन्धान सबै गर्नु भएन, थाहा भएन।
त्यो मैले सबै थाहा पाइसक्नु पर्ने थियो पहिले। ए त्यो मबाट त्यो थाहा पाउन नसक्नु, मान्छेलाई पुरै थाहा पाउन नसक्नु चाहिँ मेरो कमजोरी भयो। हस्,
सभापतिज्यू, जस्तै समयका पूर्व महामन्त्री गोकुल ढकालले पनि तपाईँमाथि गम्भीर आरोप लगाउनु भएको छ होइन, त्यो उहाँ चाहिँ ठग प्रमाणित गर्न सक्छु भनेर, त्यसमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ उहाँलाई?
प्रमाणित गर्न चाहने मान्छेहरूको लागि त धेरै ठाउँहरू खुल्ला छँदैछन् नि, सबैले प्रमाणै खोजिरहेका छन्। मेरो त्यस्तो प्रमाण भएको जो कोही हुनुहुन्छ उहाँहरूले सम्बन्धित निकायमा गएर प्रमाणित दिनुभए पनि हुन्छ। मलाई जसले चुनौती दिनुभएको छ मैले उहाँहरूलाई प्रमाणित गरिदिनुहोस् न गरिदिनुहोस् भनेर भनेकै छु। प्रमाण भएका हर कोहीले जहाँ प्रमाण छ छुल्लो पार्दै पनि हुन्छ, म तयार छु भनेर आज भनेको हो र आज 107 दिन भइसक्यो मैले यो भनेको। जो कोहीसँग प्रमाण छ प्लिज त्यो प्रमाण उपलब्ध गराइदिनु होला सम्बन्धित निकायसँग। हस्, धन्यवाद साथी।
यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति र चितवन क्षेत्र नम्बर 2 का माननीय रवि लामिछाने।
यसलाई यहाँबाट तपाईँहरूको यो मिडियामा म भ्रम छर्न चाहन्छु।
म भ्रम छर्न चाहन्छु।
कहीँ कतै कसैले प्रमाण त्यो लिखित रूपमा पनि छ, यस्तै होला भनेर मैले पहिले पनि समितिमा भनेको थिएँ। हुँदै त्यो घरमा चोरी भयो, त्यो घरको जिम्मेवार मान्छे तँ थिइस्, अनि घरमा आफै पनि जिम्मेवार मान्छे पनि हुने, घरमा चोरी हुँदाखेरि तेरो दोष हुँदैन। त्यतिखेरको समयमा विवाद नभएको समयमा आज विवादै विवाद या भित्री कुराहरू यस्तो रहेछन् भन्ने कुरा आएको सुविधाको कुरा गरेको होइन। अरूको प्रश्नको भारी कृपया नबोक्नु होला, त्यो गलत हो।
तर हिजो तपाईँ मिडियामा छँदा त फेरि तपाईँले भनेकै कुराहरूलाई फेरि सत्य मान्नुहुन्थ्यो नि त तपाईँले, अनि आज चाहिँ फेरि अरूले लेखेको कुरालाई किन असत्य मान्नुहुन्छ?
त्यो लेखेको नलेखेको भन्दा पनि तथ्य र प्रमाणहरूको आधारमा हुने कुराहरू हुन्। त्यस कारणले नमस्ते, के छ, आराम हुनुहुन्छ? के छ? नमस्ते, के छ, आराम हुनुहुन्छ?